धेरैपल्ट जीवनमा यस्तो क्षण आयो। परेवाको जोडी उडेको देख्दा आफूलाई नि उड्न मन लाग्यो। उडी जाऊ पाख छैन, उडी जाऊ पाखै छैन। यस, यो गीतले भने चाहिँ मेरो प्वाख नभएर उड्न नसके पनि स्वाद र सुरको सङ्गम लिएर म प्रीति कौर यहाँ उपस्थित भएको छु। And I welcome you all to a brand new episode of Dhara Music at Kitchen. Silver Mountain को एसोसिएटमा सञ्चालित धारा म्युजिक एट किचनमा हाम्रो सेफले हरेक हप्ता विभिन्न प्रकारको खानाहरू पकाउन सिकाउँदै आइरहनु भएको छ र आज के पकाउँदै हुनुहुन्छ त? Let's welcome him.
Hello नमस्ते, म मदन सेफ, सिल्भर माउन्टेनका हेड सेफ र आज म स्टिर फ्राई भेजिटेबल र एग फ्राइड राइस बनाउन गइरहेको छु। I hope तपाईहरुले पनि यो हेरेर सिक्नुहुनेछ।
So nice to meet you.
Thank you, thank you.
So आज रेडी हुनुहुन्छ तपाईँ?
आज अभियसली तयार नै छु।
के बनाउन लाग्नु भएको छ तपाईँले?
आज हाम्रो खाना स्टिर फ्राई भेजिटेबल र एग फ्राइड राइस छ।
Okay,
I hope you'll enjoy my show.
of course, of course, why not?
First अब हामी यसको लागि स्टिर फ्राई भेजिटेबलको लागि we'll start from the vegetables and for rice we'll use boil water. हामीलाई पानी चाहियो यसको लागि।
So पहिला हामी स्टिर फ्राइड भेजिटेबल बनाउँदैछौँ।
होइन, दुइटै सँगै जान्छ। अब हामीले फ्राइड राइसको लागि हामी पानी बसाल्छौँ, पहिला चामल बोइल गर्नु पऱ्यो, पहिला भात पकाउनु पऱ्यो। सो फ्राइड राइसको लागि पानी बसाल्छौँ, पानी उम्लेपछि हामी चामल रेडी गर्दै गर्छौँ। अनि अनदर ह्यान्ड हामीले भेजिटेबलहरू कट गरेर बोइल गर्दै गर्छौँ। रेडी गर्न गइरहेको छु भेजिटेबलको लागि।
भेजिटेबल कटिङतिर
ओके, सो आज हामी क्यारोट हामी डाइस अलिकति डेकोरेसन पाराले अलिकति राम्रो देखिने भए अलिकति डायगोनल पाराले काटिदिन्छु म। सिमीलाई पनि हामी अलिकति छड्के पाराले अलिक लुक्स पनि राम्रो देखिन्छ। Okay, I have some cauliflower. Actually हामीले कटिङ चाहिँ प्रायः सिमिलर साइजको बनायो भने चाहिँ लुक्स राम्रो हुन्छ है, कुनै कस्तो कुनै कस्तो नभइकन।
आइदर एकदमै सानो, आइदर अलिकति त्योभन्दा ठुलो,
या हजुर, हामीलाई गाजर र आलु पाक्नलाई अलिक टाइम लाग्छ, अलिक कडा हुन्छ।
किनकि त्यो सलिड भएको भएर धेरै।
त्यही भएर पहिला यसलाई हालेर एकछिन पकाउँछौँ हामी। त्यही 2-3 मिनटपछि हामी त्यसपछि अरू राखिदिन्छौँ।
अनि त्यो एड गरिदिने यसमा।
हजुर, सो अब यसमा हामी राइसको लागि राइस हामीले आज एक्चुअली बोइल राइस मात्र बनाउँछौँ।
अब यसमा राइस,
बोइल राइस मात्र बनाउनलाई हामीले अब पखालेर राख्नु भए पनि हुन्छ, नभए सिधै राख्नु भए पनि हुन्छ। के हामी यसलाई राखिदिन्छौँ मजाले पाक्ने गरी। यसलाई जस्ट हामी पकाउने मात्रै। त्यसपछि अब यसलाई हामी एकछिन छोपेर राखिदिन्छौँ। अब आलु एकछिन पाक्न टाइम लाग्छ, एकछिन छोडिदिउँ र त्यो पाकुन्जेलमा हामी काउली अलिकति र सिमी, ओके, त्यो हालेर हामी फेरि छोपिदिइराख्छौँ।
काउली,
अब यो टाइममा हाम्रो यता पनि हेर्दै गरौँ, पाक्दैछ, यता पनि हुँदैछ हाम्रो।
हाम्रो राइस के भयो
ओके, सो अब त्यतिन्जेलमा हामी अब फेरि अलिकति जस्तै फ्राइड राइसको लागि हामीले मिजा गर्नुपर्ने छ, रेडी गर्नुपर्ने छ।
त्यतिन्जेल के
अहिले त हाम्रो राइस मात्र कुक हुँदैछ, यसलाई पनि हामीले रेडी गर्नुपर्ने छ। सो अब मलाई फ्राइड राइसको लागि गाजर चाहियो, सिमी चाहियो र काउली चाहियो। र अघि मैले अलि ठुल्ठुलो डिस त्यो डाइस सेपमा काटेको थिएँ भने अब त्यसलाई मैले अलिकति मसिनो हुने गरी काट्नुपर्ने छ।
अझै मसिनो,
अब काउलीलाई पनि अलिकति फ्लोरेट्स, जुन हामीलाई यो काउलीको डाँठ भन्दा पनि फ्लोरेट्स मात्र बेसी चाहिन्छ। त्यसपछि यो बिन्सलाई हामी मसिनो काट्छौँ। त्यसपछि प्याज अलिकति चाहियो हामीलाई, टेस्ट बढाउनलाई प्याज पनि राख्दैछु। यता हाम्रो राइस हुँदैछ होइन, राइस पाकेको छैन अझै।
अझै बाँकी छ
अब हाम्रो यो भेजिटेबल भइसकेको छ। अब मेन चेक गर्नु पनि आलु अलमोस्ट पाकिसकेको छ, बिचमा अलिकति बाँकी छ, एकछिन छोपेर राखिदिउँ स्लो फायरमा।
आलु।
ओके, यो पाक्दैछ। ओके, अब हाम्रो यतातिरको सबै सामान रेडी छ फ्राइड राइस बनाउनको लागि।
ओके,
त्यसपछि अब हामीले अन्डा एउटा बनाउनु पर्नेछ पछिको लागि र गार्निसको लागि त्यो रेडी गर्नुपर्ने छ। यो बिचमा हामी
अब के गर्ने त यो बिचमा?
रमाइलो।
यो खाना पाकुन्जेलसम्म तपाईहरुको लागि यो रमाइलो गीत।
पाउनै पर्छ भन्ने छैन मन पराउँदैमा। पाउनै पर्छ भन्ने छैन मन पराउँदैमा। मैलिन्न सुन्दरता हो, मैलिन्न सुन्दरता कसैले हेर्दैमा, कसैले हेर्दैमा। पाउनै पर्छ भन्ने छैन मन पराउँदैमा। कल्पनामा डुब्छन् कोही रहरका बुट्टा भर्छन्, कल्पनामा डुब्छन् कोही रहरका बुट्टा भर्छन्। कविले बयान गर्छन्, कलाकारले सिँगार्छन् सिँगार्छन्, तर खै कहाँ आफ्नो हुन्छ र राम्रो लाग्दैमा। खोसिन्न सुन्दरता हो, खोसिन्न सुन्दरता कसैले हेर्दैमा, कसैले हेर्दैमा।
पक्कै पनि तपाईहरुले यो म्युजिक भिडियो एन्जोय गर्नुभयो होला। र आउनुस्, अघि हामीले छोडेको खानाको स्टेटस कस्तो छ हाम्रो शेफलाई सोधौँ। सो शेफ, हाम्रो अघिको खाना पाक्यो कि पाकेन?
अब हाम्रो बोइल गर्ने कुरा सबै भइसकेको छ। अब फ्राइड राइसको लागि पनि रेडी छ।
ओके, हजुर, अल सेट।
अब अल सेट भइसकेको छ। अब हामी भेजिटेबल सते गर्नको लागि तयारी गर्छौँ। थोरै तेल, अब हामी अलिकति गार्लिक हालिदिन्छौँ। ओके, सी अब तपाईँ एकछिनमा हेर्दा कस्तो मिठो फ्लेभर आइसक्छ गार्लिकको।
अहिले आइसक्यो।
ओके, जुन अघि बोइल गरेको भेजिटेबल छ त्यो हालिदिन्छौँ।
ओके,
ओके, सते गर्यो मजाले। ओके, अब अलिकति नुन, हामी नुन चाहिँ अलिक कम नै हाल्छौँ किन वेस्टर ससमा अलरेडी हामीसँग नुन हुन्छ, त्यही भएर अलिकति नुन कम हाल्छौँ हामीले।
बास्ना मिठो आइरहेछ। ओके,
त्यसपछि मिक्स गर्नुहोस् र वेस्टर सस, यो एउटा सी फुडको सस हो, यसमा अलरेडी सल्ट कन्टेन्ट हुन्छ, सल्ट यानि कि नुन अलरेडी हुन्छ। यसलाई एकछिन पकाउँछौँ अब। ओके, त्यसपछि कलरको लागि म हल्का सोया सस, अलिकति चाइनिज खाना अलिकति सोया टच हुनु पर्यो, सोया सस अलिकति। ओके, सोया सस हाल्यो, सोया ससलाई अलिकति Oyster या अलिकति कलर अलिकति डार्क भयो।
पहिला oyster, then soya sauce.
अब स्टक या पानी थोरै मात्रै पकाउँछौँ।
Okay,
so यसलाई अब अलिकति हामीले
मेरो मुखमा पानी आइरहेछ।
अभियसली खानाको अगाडि बस्दाखेरि अभियसली पानी आउँछ नै, खाउँ खाउँ चाखौँ चाखौँ लाग्छ, त्यो त हामी चाखेर हेर्छौँ नै। सो यो हाम्रो कर्नफ्लोरको मिक्सचर, कर्नफ्लोर भने मकैको पिठो जुन व्हाइट कर्नको हो, यो फाइन पेस्ट हुन्छ, त्यो पाउडर र
ओके, अनि तपाईँले यो पानीमा मिक्स गर्नुभएको,
पानी मिसाएको छु लिक्विड बनाएर।
लिक्विड बनाउनु भएको छ।
अब यसलाई हामीले 1 टिस्पुन अलिकति थिकनेसको लागि, अलिकति बाक्लो हुन्छ
यो के को लागि? कति थिकनेस चाहियो तपाईँलाई त्यही अनुसारले तपाईँले एड गर्न सक्नुहुन्छ।
हजुर। अब अघिको रनिङ ग्रेभी थियो, अहिले स्टिकी ग्रेभी भएको छ।
अलिक
This is the main thing हो यसको। Okay, vegetable stir fried ready भयो।
हाम्रो यो vegetable stir fried ready भयो।
ओके, सो अब हामी फ्राइड राइस।
सो अब फ्राइड राइसतिर
ओके, अब यसको लागि हामी थोरै तेल, अघि भनेको जस्तै अब तेल धेरै खानु त स्वास्थ्यको लागि पनि त्यति लाभदायक त छैन।
हानिकारक हो,
ओके, यसमा चाहिँ हामी प्लेन अन्डा मात्रै छ, त्यसमा हल्का टेस्टको लागि नुन हालेको छु। ओके, मिक्स गर्नुभयो। ओके, यसलाई अब अमलेट बनाइदिउँ। अमलेट बनाउँदाखेरि जहिले पनि पहिला हाई हिटमा हुनुपर्छ, त्यसपछि हिट स्लो गर्नुपर्छ, किनभने त्यही हिटमा भयो भने यो डढ्ने चान्सेस हुन्छ।
त्यसपछि स्लोमा गर्नु।
ओके, यो रेडी भयो। अब यसलाई अघि जस्तै पल्टाउनुहोस्, पल्टियो है,
यो चाहिँ म गर्न सक्दिनँ।
बिस्तारै गर्नुहोस्, सकिन्छ। अब हामी फ्राइड राइसको लागि ओके थोरै तेल, अनियन्स,
अनियन।
हल्का फ्लेभरको लागि यो पनि देखिराख्नु भएको छ। बिस्तारै स्लो फायरमा आरामसँग पकाउनु भएको छ, किन यो भुटेर मात्र त अभियसली पाक्दैन हैन, यसलाई अलिकति स्टिम त चाहियो।
हजुर।
स्टिमको लागि will put some water.
Water.
Steam गर्छ, यसले स्टिमको काम गर्छ, थोरै डढ्दैन पनि।
डढ्दैन पनि। 2 in 1।
2 in 1। स्वाद अनुसार हामी अलिकति नुन हालिदिएको छु, त्यो सब्जीहरूमा पनि भित्र जाओस् भनेर। र एकछिन म यसलाई स्टिम यानि कि कभर गरेर एकछिन नुन मात्र राखेको छु, एकछिन कभर गरेर पकाउँछु म यसलाई, जसले गर्दाखेरि जहिले पनि हामीले खाना बनाउँदा कभर गर्दाखेरि यो चाँडै पाकिन्छ अलि।
नुन मात्रै हाल्नुभयो।
एकछिन कभर गरिदिएको छु मैले। अब यतिन्जेलमा हामी सबै भइसकेको छ। It takes few second मात्र, फ्यु मिनट्स, सेकेन्ड्स नभनौँ मिनट्स भनौँ अलिकति यो, किनभने कलिफ्लावर र अरू पाक्नलाई टाइम लाग्छ। ओके, अब हाम्रो पानी सुक्न लागेको छ, त्यसको मतलब हाम्रो भेजिटेबल पनि अलमोस्ट डन नै भइसकेको छ। सो अब हामी ओके यो प्रि बोइल अघि हामीले बोइल गरेको थियौँ त्यो राइस,
अब राइसको पालो। हजुर, राइस कस्तो मजाले छुटेको छ सबै।
अभियसली फ्राइड राइस भनेपछि अलिक फर्रै पर्नुपर्छ। ओके, अब हाम्रो त्यसपछि हल्का अघि मैले सब्जीको लागि मात्र नुन हालेको थिएँ, अब भातको लागि जुन हल्का मात्रै, त्यसपछि अलिकति सोया सस
अलिकति सोया सस कलरको लागि।
कलरको लागि। ओके, अब यसलाई जस्ट हामी मिक्सअप टस मात्र गरिदिन्छौँ।
हामीले यो ग्रिन अनियन पनि राख्यौँ
ग्रिन अनियन हल्का त्यो कलरको लागि, टेस्टको लागि। ओके, देखिराख्नु भएको छ, अब कलर मिक्सअप राम्ररी भएको छ। ओके, अब यसमा तपाईँले हाम्रो एग फ्राइड राइस भनेको भएर तपाईँले अन्डा अलिकति नै मिक्सअप गर्न सक्नुहुन्छ। ओके, यसैमा र माथिबाट गार्निस पनि गर्न सक्नुहुन्छ तपाईँले लेटर अनमा।
यसैमा, त्यो पछि लेटर,
सो यो अन्डा हामी राखिदिन्छौँ।
यो पछि।
ओके, त्यसपछि यो भयो।
ओके, तपाईँले आफ्नो चोइसमा अन्डा पछि गार्निस गर्नुभयो नि हुन्छ, पहिल्यै राइससँग एड गरेर गर्नुभयो नि हुन्छ।
ओके, यो हाम्रो फ्राइड राइस पनि रेडी भयो।
एग फ्राइड राइस रेडी भयो।
अब प्लेटिङतिर लागौँ बिस्तारै, सर्भिसिङतिर। ओके, यो भयो। अब त्यसपछि हामी जान्छौँ ग्रेभीतिर। खाना रेडी छ। जस्ट राइसमाथि अलिकति अन्डा देखिनु पर्यो, एग फ्राइड राइस भनेपछि
हजुर, डेकोरेसनको लागि हामीले त्यो बाँकी रहेको अन्डा यहाँ माथि स्टफ गरे नि हुन्छ विथ ग्रिन अनियन्स।
मजाले। अब यस अलिकति ग्रिन भयो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने राम्रो देखिन्छ, वाइट वाइट ब्राउन ब्राउनमा।
राम्रो पनि देखिन्छ। बास्ना त मिठो आइरहेछ।
It's your dish.
Thank you very much.
हो यो
अलिकति सोया सस बढी भयो, जस्ट जोकिङ। एकदमै मिठो छ। र म अब राइस टेस्ट गर्छु। खास त राइस त भेजिटेबलसँग खानुपर्ने हो। एकदमै एकदमै टेस्टी खाना छ। Thank you very much, तपाईँले मेरो लागि यस्तो टेस्टी खाना बनाइदिनु भयो।
या you are most welcome. अब मेरो काम नै त्यही हो, पकाउने खुवाउने।
खाना त मलाई एकदमै टेस्टी लाग्यो सेफ। हेर्दाखेरि सबै एकदमै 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 राम्रो छ। Thank you very much. मैले त टेस्ट गरेँ, अब टेस्टिङको पालो तपाईँको।
ओके, अब यसपछि हाम्रो वार जोन सुरु हुन्छ। वार जोनमा दुईजना कम्पिटिटर आउनुहुन्छ र उहाँहरूले आफ्नो खाना बनाउनुहुन्छ। Same a dish, stir fry vegetable र एग फ्राइड राइस। हेरौँ उहाँहरूले कस्तो बनाउनुहुनेछ।
यस, अब हाम्रो वार राउन्ड हुन गइरहेको छ र यो वारमा के हुन्छ त्यो आउनुहोस् हेरौँ।
छोटो ब्रेकपछि। Welcome back after the break. र अब पालो भएको छ फाइट राउन्डको। साँच्चीकैको फाइट चाहिँ होइन, यहाँ हाम्रो दुईजना कम्पिटिटरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुकिङको ट्यालेन्ट देखाउनुहुनेछ। कुकिङको फाइट हुन्छ यहाँ र उहाँहरू को को हुनुहुन्छ?
ओके, आजको हाम्रो दुईजना कम्पिटिटर हुनुहुन्छ दीक्षिता श्रेष्ठ र Sudeep Shahi. Let's welcome Dikshita Shrestha and Sudeep Shahi.
Hello, my name is Sudeep Shahi and I'm studying in third semester and I'm a BHM student. Today I'm making stir-fried vegetables and egg fried rice. I hope chef will like it.
Hello, my name is Dikshita Shrestha and today I am going to prepare stir-fry vegetable and egg fried rice, and hope chef will like my food and hope I will win this competition. Thank you.
उहाँहरूले आज पाउनुहुनेछ आधी घन्टाको समय, half an hour, and today they are making stir fry vegetable and egg fried rice. I will come after 15 minutes to check what you are doing. I will just come and check within 15 minutes. Your time start now. Okay, के भइरहेको छ त? सबै तयार भइरहेछ, राम्रै छ। ओके, ग्रेभी बन्दैछ। सुदीप सर, राइस, एग भइरहेछ। ओके, अब next 15 minutes I will come and just prepare dish. Garnish गर्नुहोस्, तयार गर्नुहोस्।
Okay, your time up now. अब सबै तयारी भइरहेछ, सबै तयार भयो। राम्रो प्लेटिङ गर्नुहोस्, राम्रो डेकोरेसन गर्नुहोस्, आफ्नो इच्छा अनुसारको आफ्नो स्टेसन क्लियर गर्नुहोस्। Okay, clean your area, clean your station. अनि त्यसपछि म एकछिनमा आउँछु फुड टेस्टको लागि।
वेल, हाम्रो दुवै कम्पिटिटरहरूले आफ्नो डिस एकदमै मेहनत गरेर बनाइसक्नु भएको छ, तर विनर को हुनेछ त्यो देखाउनेछु अहिले छोटो ब्रेकपछि। Welcome back after the break. र अघि मैले भनिसकेकी थिएँ कि विनर को हुनेछ क्वेसन मार्कमा, र अब हामी यो जिम्मेवारी हाम्रो शेफलाई दिउँ को विनर हुनेछ। सो शेफ, डिस र प्रेजेन्टेसन एकदमै राम्रो देखिरहेको छ र मलाई लाग्छ आज तपाईँलाई पनि गाह्रो हुनेछ को विनर बनाउने भनेर।
अभियसली प्रीतिजी, अब यो खासै भन्दाखेरि दुईजना हाम्रा कम्पिटिटरहरूले राम्रै खाना बनाएका छन्, प्रेजेन्टेसन पनि राम्रै गरेका छन्। अब यसको फाइनल रिजल्ट भनेकै जस्ट यसमा हामीले टेस्टबाट मात्र हुनेछ, किनभने presentation both are good, looks nice होइन।
Yes.
अब टेस्ट गरेर हेरौँ, आफ्टर टेस्ट के हुन्छ, who is the winner, let's see. Okay, so I will go for Dikshita dish. दीक्षिताजीले बनाउनु भएको डिस हेरौँ। राइस, फ्राइड राइस बनाउनु भएको छ उहाँले, एग फ्राइड राइस। लुक्स अब अलिकति चामल ओभर कुक भएको जस्तो देखिरहेको छ, टुक्रिरहेको देखिरहेको छ अलिकति, तर let's see what will and the taste is. Taste is good, but अब दीक्षा दिदीले चाहिँ अलिकति जहाँसम्म लाग्छ सिजनिङ गर्न बिर्सिनु भएको जस्तो लाग्यो राइसमा, त्यति मात्र छ।
Okay.
इट्स अलिकति मैले भने अघि नै ओभर कुक राइस देखिरहेको छ, that's all. So vegetables good, राम्रै छ, Seasoning perfect.
So vegetable पालो। Good. Good.
Stir fry भनेपछि जस्ट हाम्रो प्यानमा सते गरेर बनाएको खाना हो, जस्ट विदिन अ मिनटमा रेडी हुने खाना हो। त्यही भएर उहाँले राम्ररी बनाउनु भएको छ, स्वाद पनि मिठै बनाउनु भएको छ। Let's see अब सुदीपजीले कसरी बनाउनु भएको छ हाम्रो। Okay, now I will go for Sudeep.
तपाईँको एक्सप्रेसन हेर्दाखेरि त राम्रै छ जस्तो छ।
अनि राम्रै छ यसमा, दीक्षिताजीको भन्दा यसमा सिजनिङ अलिकति राख्नै भएको छ उहाँले सुदीपजीले। राइस पनि राम्रै देखिएको छ, फरक परेको छ, स्टिकी छैन, ओभरकुक देखिएको छैन।
ओके।
अब let's see what the curry is, the stir fry is. अलिकति हेरौँ, मेहनत गरेर बनाउनु भएको छ। यसमा चाहिँ अब अलिकति गाह्रो चाहिँ मलाई डिसिजन दिनलाई चाहिँ दुईटै राम्रै छ, सिजनिङ राम्रै छ, प्रेजेन्टेसन राम्रै छ, टेस्टमा मात्रै 99 100मा छ। So it's very tough for me. अब डिसिजन दिइहालौँ।
विनर को हुन्छ?
Okay, so today's winner is Sudeep.
Oh, congratulations.
Congratulations.
I'm happy after being winner of the week, and I'll give my best in coming competition for winner of the month. Thank you.
म्युजिकको मस्तीमा तपाईँहरूले झुमी झुमी नयाँ मोटिभेटिभ डिस पनि बनाउन सिकिसक्नुभयो होला। तपाईँहरूको सल्लाह सुझाव केही छ भने हामीलाई मेल गरी पठाउनुहोस् र अर्को हप्ता फेरि पनि म नयाँ नयाँ म्युजिक लिएर र नयाँ परिकारहरू लिएर आउने नै छु। Till then, happy cooking. धेरैपल्ट जीवनमा यस्तो क्षण आयो।